हेलो, गुड मर्निङ, नमस्ते सम्पूर्णलाई, फेरि पनि स्वागत छ समिता राई युट्युब च्यानलमा। अहिले चाहिँ बिहानी 7 पो 8 पो बज्न आँटिसक्यो है अब त।
आज त ढिलो भइसक्यो नि, धेरै सुत्यो।
अनि अहिले चाहिँ के गर्न आँटेको छौँ भने म र केदार सर चाहिँ मर्निङ वाक गर्ने 8 बजे हाम्रो चाहिँ अहिले कि। अनि त्यसपछि माछा ल्याउनु जान्छौँ होला त्यसै है, माछा ल्याउनु जान्छौँ। अनि तारा पनि चाहिँ बराल कुराल गर्नुहुँदैछ।
आज शनिबार अल्छी लागेको छ।
त्यसपछि भोलि चाहिँ हामी घर जान्छौँ, टाप दिन्छौँ। भोलि चाहिँ अब कामहरू चाहिँ सक्नु सकेको छैन, आज बाइकहरू के के गर्नुपर्ने थियो।
आज खुल्दैन नै होला है, खुल्दैन नै होला नि।
आज अनि सोह्र हुन्छ त? हुँदैन नि आज शनिबार।
यस्तो दिमाग खराब भयो।
तारा पनि चाहिँ
के यहाँको सिम्पल सिम्पल वर्कसप गऱ्यो भने मात्रै हो। आमामामा, अहिलेको कभर त खतरा देख्यो त,
के त
खतरा देख्यो,
के देख्यो त, राम्रो देख्यो।
मैले कभर चेन्ज गरेको।
तपाईँ एक्लै एक्लै नगर्नु है, मलाई चाहिँ खालि फाल्टो फाल्टो, मलाई चाहिँ राम्रै दिँदैन। राम्रो छ त दामी।
त्यो भाइरल बिस्कुट पनि लिएर आउनु है, 10वटा।
केटा चाहिँ कहाँ जानु? किन बाहिर किन?
पसलमा सिद्धियो, त्यही दुइटा मात्र पाइन्छ।
ए हुन्छ, के रहेछ भाइरल बिस्कुट ल्याउने हो, भाइरल बिस्कुट ल्याउनु अरे पसल।
थाहा हुँदैन तपाईँलाई त्यो होलसेल?
थाहा छ तर माथि चढ्नुपर्छ नि, थाहा छ मलाई।
अँ
तपाईँ नजाने किन?
म नजाने। अरू अरू फ्लेभरमा आयो भने नि मिसाएर ल्याउनु है।
ल
यो दुई खाले त भइगयो होइन,
ए यो भाइरल बिस्कुट अस्ति गाउँ लानुपर्ने थिएछ।
पाँच पाँचवटा ल्याउनु न।
ल ल,
मर्निङ सबैजनालाई मेरो तर्फबाट पनि। हामी चाहिँ मर्निङ वाक गर्नु सँगसँगै हामी चाहिँ माछा पनि ल्याउनु पऱ्यो भनेर हिँडेको। अस्तिदेखि नै खाने भनेको यो चाहिँ अस्ति कान्छीले पनि कुरा गर्दै थियो, रबिनाले पनि भ्याइएन, कता डुलियो घुम्दा ओर्दा है। अनि आज चाहिँ बल्ल अलिक सायद जुरो हिजो अस्तिको दिनदेखि खानु भनेको, के गर्दा के गर्दा भ्याइएन। हिजो पनि म बाहिर निस्किएको थिएँ, अनि आउँदा ढिलो भएर रात परिहाल्यो। सानो भान्जा तल साइकल चलाउँदै हुनुहुन्छ ऊ तल, ऊ त्यहाँ भान्जा, हाम्रो भान्जा साइक्लिङ गर्दै हुनुहुन्छ। आमामा कस्तो हाँस्छ है फेरि, लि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 को हाल्नु भने आमामामा।
म चाहिँ हिँडिरहेको छु यहाँ। भाइरल बिस्कुट पनि पसलको ल्याउनु पर्ने छ, अनि गाउँ लानुको लागि पनि कोसेली स्याङहरूलाई लगिदिनु पर्ने छ क्या है। ए कुन कपाल पनि निक्लिँदैछ। मेहरू चाहिँ लगनखेलमा आइपुग्न आँट्यौँ। लगनखेल आइ उ त्यो त लगनखेल
लगनखेल पुगेको छैन नि अझै बाँकी। यो त होइन नि, यसलाई त अर्कै भन्छ नि।
के भन्छ?
यो चोकलाई त अर्कै भन्छ, भर्खर हेर्ने अर्कै चोक हो कि।
यो चाहिँ काठबाट बनेको घर कस्तो राम्रो राम्रो लाग्यो मलाई।
अचानक हेर, अचानक
गाउँमा चाहिँ घरभरि लडाइरहेको हुन्छ जङ्गलभरि, यहाँ चाहिँ किन्नुपर्छ। कस्तो राम्रो राम्रो।
फल अरे नि त, तर यो नटुक्रिने के, जार पकाउने उयो दाबिलो
यो 4 मानालाई पनि एउटै दाम पर्छ।
हेर न, यो
मसँग अहिले 5 मानेसम्म छ, 7 मानेलाई चाहिँ अर्डर
छ्याङ पकाउने छ्याङ।
त्यो 7 माने लिनु
कति गरौँ होला त? ए हल्का रहेछ।
650 रुपियाँ पर्छ मानाको, यो 900 रुपियाँ पर्छ।
आमामा त गरौँ रहेछ। एत्तेरिका।
यो त हेपेर भन्नुभएको हो होइन, बजार भाउ चाहिँ 120 छ होइन, यो त हेपेर भन्नुभएको हो, मैले कुरो बुझेँ।
भात पस्किने
कस्तो राम्रो छ। त्यहाँ छ हेर्नु ल। ओ
काठकै,
अँ
तर लतिकातिर छ मै हिजो।
कस्तो राम्रो राम्रो काङ्ग्यो पनि हो, काठकोबाटै बनेकै, कस्तो राम्रो राम्रो छ। यो चाहिँ के हो फेरि? कति राम्रो हो काठबाट बनेको। चिया खाने
मर्निङ।
यसलाई जाऊँ कि क्या चिया खानेको? गुड मर्निङ गाइज भन्ने खालको रहेछ।
काठको सामानहरू पनि थरी थरीको हेरियो दामी।
मैले के मोजा पसल खुलेको छैन होला है?
अँ अहिले बिहान खुल्दैन।
मेरो मोजा उयो भयो हौ, यस्तो दुलो परेछ के।
यतातिर किन्दा नि है गर्नु।
सस्ता खालको यहाँ बाहिर त कस्तो फाटिरहेको हेर्नु क्या, भित्र किन्दा
अहिले चाहिँ लगनखेल खाली खाली छ होइन, अलिक भरेर बेलुका चाहिँ टन्नै हुन्छ मान्छे यहाँ।
मान्छे
बेलुका त यहाँ त मान्छे चाहिँ चेपा चेप ठोकिँदै हिँड्नुपर्छ क्या यतातिर चाहिँ। अहिले त खाली छ, समित अगाडि हिँडिरहेछ होइन। हाम्रो यहाँ एकजना आन्टीले फर्केर हेर्दै हुनुहुन्छ हामी बोलेको सुनेर। अनि खाली छ क्या अहिले त, बाटो खाली खाली छ, बाटो खाली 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 खाली। चोक आइपुग्यो चोक। समित यता ए, तर घाम निस्किरहेछ, घाम।
जानु।
हामी तरकारी बजार आइपुग्यो, तरकारी बजार। सुन्तला पाकेर प्यालै भयो इलेक्सनमा भोट। छिटो बिहे हिँड्ने के प्याक पो रहेछ त माछा त। कति लाने? 1 किलो माछा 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 माछा।
माछा छैन अहिले चाहिँ, नमरेको माछा,
हँ म नि थपपछि हो।
नमरेको माछा छैन।
यो लाउनु 1 किलो कति लानु? 1 किलो भन्दा
यो माछा लाने यो कुन नमरेको
अलिक ताजा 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 पनि रहेछ। मिठो। हामीले चाहिँ माछा छानिसक्यौँ।
यो चाहिँ के मसिनो खालको
मसिनो खालको यो चाहिँ आन्द्रा निकालेर त्यतिकै जिउँदै रोस्ट गर्ने हो क्या त्यो। ए जिउँदै अरे सिँगै भनेको जिउँदै भन्दै रहेछ।
सिङ्गो
यो चाहिँ यता बन्नु,
यो माछा त हो, यत्रो लगायो भने के
त्यो त काटेर बेच्ने हो, त्यो त सिँगै लाँदैन। भान्जालाई चाहिँ 2-3 पिस यस्तो तेलमा रोस्ट गरिदिनु पर्ला, थोरै लाँदैन रहेछ त्यति। हामी चाहिँ सिधै झोल हाल्ने होइन त, कडी रोस्ट नगरिकन होइन।
धनियाँ छ नि सबै छ है।
छ। ए लाए रहेछ।
पुगिहाल्छ नि।
ए हो त्यो भान्जा रहेछ त।
पैसा सक्यो अरे ला, जिब्रो निकाल्नु भयो। आया मेरो हात के पो भयो फेरि, यस्तो गर्नु भइरहेछ। भुटुटु भुटुटु भुटुटु।
हात्ती गयो हात्ती।
हात्तीको सुले टोक्छ है। माछा माछा माछा। यो चाहिँ ठुलो
हामी चाहिँ वारी तरिसक्यौँ लगनखेलबाट, लगनखेल बस पार्कमा छौँ होइन। एउटा यहाँको एउटा मेम भाइरल भएको थियो के, यहाँको नाम के हो, यहाँको शुभ नाम भनेर यहाँको लगनखेल भन्ने मिम भाइरल भएको थियो नि।
आयो आफूलाई चाहिँ यहाँ मर्न आँटेको।
यहाँनिर अगाडिपट्टि रहेछ एकजना बिचरा बाजेलाई सोधेको, अब यहाँको भनेपछि अब तपाईँको भन्नु खोजेको हो नि त पत्रकारले चाहिँ। उहाँ त्यो बाजेले चाहिँ अब सोझो मान्छे, अब यो ठाउँको सोच्यो होला। लौनखेल भाइरल भएको थियो नि त्यो लौनखेल, त्यही लौनखेलमा छौँ है हामी। हाँस उठ्यो। हामी चाहिँ प्राग पोखरीतर्फको बाटोतिर लागिरहेका छौँ। यहाँ जो समिताले यहाँ त कता होलसेलबाट सामान लान्छ त्यो भाइरल बिस्कुट अस्ति लगाएर चाहिँ सकिगएछ कि फेरि लिएर आउनु है भनेको छ नि, त्यही भएर हामी चाहिँ जाँदैछौँ। यहाँ माथि हो होलसेल पसल, यहाँ हो। कतिवटा भन्दै थियो नि ताराले?
10 पिस
10 पिस,
भाइरल बिस्कुट
10 पिस।
भाइरल बिस्कुट होइन।
नाम चाहिँ के पो? बिस्कुटै छैन रहेछ, वास्रेकै भइहाल्यो नि। मिठो पनि मिठो हुँदो रहेछ नि त बिस्कुट होइन। अस्ति हामीले एउटा लगेर खाएको थियौँ, गाउँ पनि त्यही लानु भनेको सायाङहरूलाई पनि एकछिन भरे बेलुका लिनु आउनु पऱ्यो, फेरि दिउँसो आउनु पनि सक्छ नआउनु पनि सक्छ अरे, ठुङ्गै छैन अरे। अब अरू ठाउँबाट पनि किनेर लैजाउँ न घर लाने त होइन। भाइरल बिस्कुट त भाइरल यहाँ
अलि यहाँ सस्तो पर्छ नि। अस्ति हामीले 100 रुपियाँ किनेको होइन माथि, यहाँ त नि 95 कि 80 हो।
अब होलसेलमा अलिक सस्तो हुन्छ नि त।
दसैँ किनेर हामीहरू चाहिँ यहाँ आइसक्यौँ। अनि आएर खाजाहरू पनि खायौँ, सेलरोटी लिएको थियौँ भोक लागेर है, मिठो लाग्यो
सेलरोटी पनि चाहियो, घिउ कुमारी, ए घिउ कुमारी भनिहाल्छ खालि म चाहिँ।
घिउ फल खायौँ। अनि अब हामीहरू खानाहरू बनाउनु सारसुरमा छौँ।
ए माछा पखाल्नु पऱ्यो भन्दैछु म चाहिँ।
प्रायः तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहुन्छ मासु किन धुँदैन भनेर। हामीले प्रायः यहाँको चाहिँ मासु धुन्छौँ, गाउँको चाहिँ कहिलेकाहीँ त्यो फोहोर भएको चाहिँ धुन्छौँ नि त। गाउँमा त त्यस्तो फोहोर हुँदैन, अनि यहाँ चाहिँ यो कहाँ कहाँ कता कताबाट ल्याएको हुन्छ। अनि हामी जहिले धुन्छौँ कि प्रायः जसो माछा मासुहरू चाहिँ यताको चाहिँ तपाईँहरूलाई भिडियोमा देखाउँदिनँ निकै रहेछ।
मैले माछा फोहोर निकालिसकेँ। बान्जेलमा चाहिँ म पखाल्छु यो अब। त्यही होइन,
केदार सरले धुनुहुन्छ,
धुँदा यहाँ जालीमा हाल्नुहुन्छ भन न।
धेरै जालीमा हाल्नुहुन्छ। गाउँमा यस्तो माछै पाइँदैन नै, किनेर लगेर खानुहुन्छ नि।
दिक्तेलबाट लानुपर्छ, अलिक बासी भइगएको हुन्छ, घर पुऱ्याउँदा थेच्रिँदा थेच्रिँदा उ भइगएको हुन्छ। भरे टाउको खाने हो नि तिमी, एउटा टाउको, एउटा टाउको तिमी, एउटा टाउको ज्वाइँले खानुहुन्छ कि मैले खान्छु।
बेलुका चाहिँ खिर खान्छु म, भोलि जान्छु नि त भोलिको। टमाटरहरू पनि ल्याउने बेला पो भएको रहेछ त।
एउटा छैन रहेछ? ए अघि भन्दैछ है।
प्याज पनि पो छैन रहेछ त।
प्याज त छ, अस्ति भर्खरै किनेको थियो त बाजे। टुक्क त्यत्रो बजार गइयो है। के छ यहाँ? यो एघार हो यो। यो प्याज छैन रहेछ कि? प्याज टमाटर के के भनेको छ कि?
म चाहिँ यहाँ प्याज र सबै यहाँ के छु पानी टमाटर यहाँ केलाइरहेको छु, अनि लसुन केलाएर तलनिर प्याज र टमाटर ल्याउनु जानुभएको छ। हामीले हेरेको थिएनौँ, सकेछ सकेछ सकेछ। के छ?
काट्दैछौ को? प्याज अलिक हाल्नुपर्छ यहाँ। यी काँक्राको लोक भनेको लोकल काँक्रा। हामी के के लिएछु भने प्याज, टमाटर, काँक्रा अनि धनियाँ, लोकल काँक्रा।
छा के भएर बोला? धनियाँ के दुनियाँ,
यहाँ धनियाँ छ भनेर नल्याइ त ओइली गएछ, फेरि यहाँ हरियो ल्यायो क्या अलिक।
धनियाँ के।
दुनियाँ हो ज्वरो बिनाको
ते दल्ने अब ते दल्ने।
काट्ने हो। हामी चाहिँ यहाँ बुढाबुढी मिलेर मसला पिस्दैछौँ। समिता यता, म यहाँ अब काट्न आँटेको प्याज होइन।
अदुवा लसुन हाल्ने काट्छु ल।
अनि रिपेयरको कति नि? यो त रिपेयर मात्र गर्ने, सबै यो धागो छुटेर के?
हालिदिउँ।
5130।
के के को हो?
दुईटा कापेर।
काट्छु भनेर छोराखेको त समिताले त यार, ए के गरेर काटेको काटेको मान्छेले यहाँ यत्रो बाक्लो छोराखेछ। ए यसले किन लाग्दै छैन छुरी भन्छु त, यो भएर पो रहेछ यार। टमाटर पनि कटिङ फिनिस, प्याज पनि कटिङ फिनिस। अब कराईमा चटङटङ गरिन्। यसलाई रातो हुने फ्राई गर्ने, अनि टमाटर हाल्ने, त्यसपछि फेरि यसलाई मिक्सिङ गर्नुपर्छ। ल पाक्यो प्याज, अब यहाँ म टमाटर हालिदिन्छु होइन, यस्तो गर्ने। अनि यसलाई स्वाट मासु बाइक स्वाट गर्ने होइन, यस्तो गर्ने अनि स्वाट गर्ने, त्यसपछि यसलाई ढकनीले स्वाट छोप्ने अनि ओके। यो भराइ यो चाहिँ ठुलो भान्सालाई रोस्ट बनाउनु पर्ने हो, खाँदैन झोल हालेको। अनि ठिकै भयो हेर्नु है, यस यस भएछ भएछ, ल डढी गएछ प्याज त, ढिलो भएछ प्याज हाल्नु, अब टमाटर हाल्नु है, अलिकति डढी गएछ नि प्याज। ल ठिक छ, दामी बास्ना आइरहेको छ। अलिकति पकाउनुपर्छ यसलाई फेरि अलिक मिडियम फ्लोमा। बल्ले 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 अहिले
यहाँ चाहिँ भान्जालाई रोस्ट गर्ने, ठुलो भान्जालाई।
सानो भान्साले गर्नु खाँदैन नि त, भरे भातै खाँदैन फेरि ठुलो भान्सालाई।
ठुलो भान्जा कि सानो भान्जा?
सानो भान्साले त उयो खान्छ यही त।
म चाहिँ अघि कुटेको यसमा त मजाले कुटिँदै कुटिँदैन हौ।
म कराई उचाल्छु ल।
किन किन?
यसलाई आइडिया छ कि बुढी,
ए उमा हाल्नु होला मिक्सरमा।
मेरो कुकिङ स्टाइलै फरक छ के।
के र त त्यत्तिकै न मिक्सरमा नहाल्नु नि हौ, मिठो हुँदैन।
होइन चोट्टै चोट्टै हुन्छ यो ग्रेभी बनाएपछि भरे झोल दामी हुन्छ क्या। यो सेलाउनु लाउने हो फेरि। अच्छा यो त दुईवटा बर्को पो लगाइरहेको रहेछ म त फेरि।
तर्सियो हौ।
रातो आगो बनाउनु क्या। यो चाहिँ ठुलो भान्सालाई, यो अर्को खाँदैन त्यही भएर।
अहिले चाहिँ यस्तो भइसकेको छ यो फ्राई गरेको चाहिँ
रातो भइसक्यो नि, पाकिसक्यो। मैले मिक्सर पनि गरिसकेँ, देखाउ है।
मिक्सर।
मिक्सर गरिसकेँ मैले करीको लागि। अलिक मजाले त भएको छैन, तर त्यो हाम्रो अलिक दर्शकहरू साँच्ची है, म यो भिडियो बनाउनु पऱ्यो भन्दाखेरि पनि कति अब चाहिँ नि भ्याइरहेको थिएन। हाम्रो चाहिँ एउटा टिकटक छ, हाम्रो सानो दिमा भनेर टिकटक खोलेको छ, जुन चाहिँ फेक मान्छेले चाहिँ एआईबाट विभिन्न खालका होइन उटपट्याङ भिडियोहरू, नेगेटिभ भिडियोहरू बनाइराखेको छ।
तपाईँहरूले चाहिँ त्यो सबैजनाले गएर होइन, तपाईँले स्क्रिनसट यहाँ राखिदिन्छौँ, स्क्रिनसट पनि राखिदिन्छौँ। यो आइडीमा गएर चाहिँ तपाईँहरूले सबैजनाले रिपोर्ट गरिदिनु होला। यो भिडियोलाई चाहिँ डिलिट, यो च्यानलै डिलिट होस् भन्ने तरिकाले सबैजनाले चाहिँ नि रिपोर्ट गरिदिनु होला है। किनभने अब अति नै भयो, अहिलेसम्म त हामीलाई पर्सनल मेसेजमा पनि विभिन्न खालको भिडियोहरू बनाउँदै पठाइरहेको छ यो व्यक्तिले। तर कहाँ छ यो मान्छे, नेपाली चाहिँ नेपाली नै हो। हामीसँग समिताले च्याट पनि गरेर नेपाली भाषाबाटै होइन, रोमनबाट चाहिँ मेसेज गरेर आउँछ। नेपाली व्यक्ति नै हो त्यो, विदेशी पनि होइन।
यसो भनेको मैले यो फेक आइडी चाहिँ हटाइदेऊ भनेको, कस्तो नराम्रो नराम्रो त्यो ऊहरू फोटो के ऊहरू एआईबाट बनाउँदै हालेछ।
भिडियोहरू यहीबाट बनाइरहेको छ। र यहाँहरूले धेरैले भ्रम छ कि त्यो चाहिँ हामीले चलाइराखेको छौँ, हामीले बनाइराखेको छौँ भनेर। किनभने त्यस्तोसम्म गर्ने हाम्रो फुर्सदै छैन, हामीले केही फाइदा पनि छैन, हामी त्यस्तो काम किन गर्ने होइन। त्यो हामीले चलाएको पनि होइन, त्यो अरूले चलाइराखेको छ। त्यसले गर्दाखेरि तपाईँले सबैजनाले त्यहाँ गएर चाहिँ अब के हाम्रो चाहिँ हम्बल रिक्वेस्ट यहाँहरूलाई सबैजनाले रिपोर्ट गरिदिनु होला प्लिज है त। अहिले ठ्याक्कै सम्झेको बेला
हामी थम्बनेल उमा पनि थम्बनेलमा पनि हाल्छौँ, अगाडि नै हाल्छौँ मलाई त्यो सानो दिमागको फेक आइडी भनेर।
तपाईँले
अनि मलाई चाहिँ यो समिताले नै बनाएको होला भनेर सानो दिमागलाई चाहिँ के पनि आउँदैन भन्छ।
टिकटकमा बनाएर
अब मैले त्यो एआई सिक्नुपर्छ नि त, एआईबाट बनाउने भिडियोहरू फोटोहरू एआई चाहिँ मलाई थाहा नै छैन, कसरी मैले चाहिँ त्यस्तो गर्नु सक्छु होला र आफ्नो फ्यामिलीको पनि कसरी गर्नु सक्छु, तपाईँले पनि सोच्नुहोस् ल।
उसलाई एआई भनेको के थाहा त छैन।
कस्तो खालको अलिक मान्छे भएपछि मान्छेको व्यवहार गर्नु होला भन्न चाहन्छु म चाहिँ। राम्रोसँग हेरी बुझी मात्रै कमेन्ट गरिदिनु होला। अनि त्यो आइडीहरू हामी राख्छौँ, त्यो फेक आइडी चाहिँ यहाँ राख्छौँ स्क्रिनमा, तपाईँलाई सो गर्छौँ, सबैजनाले गएर रिपोर्ट गरिदिनु होला सर्च गरेर। मेरो आइडी चाहिँ समिता राई 229 हो, केदार सरको चाहिँ केदार राई छ, गएर फलो पनि गरिदिनु होला भन्न चाहन्छु। त्यो टिकटकहरू आउँछ हाम्रो।
मैले जानिसकेँ होइन, यो चाहिँ अघि ग्राइन्ड गरेको चाहिँ अघि पिसेको मसला झानेर हालेको। ल म अझै मजाले अझै पानी हाल्छु है।
खाना चाहिँ बसाइसक्नु भयो केदार सरले।
उम्लिसकेको छ।
यो दसैँ पनि
हामी चाहिँ यहाँ टाउको हाल्छौँ सुरुमा होइन, त्यसपछि मासु हाल्छौँ।
सिठी पनि लाग्यो।
भातको सिटी पनि ठ्याक्कै लाग्यो। अचार, मासु, मासु
मासु मासु मासु बिचको भाग मासु मासु हो।
दामी। ल
टाउको त छैन त,
हालिसक्यो दुईवटा
यहाँ सिटी जाँदैछ।
भातको सिटी चाहिँ। ल पार हुनुपर्छ।
यहाँ आएपछि मेरो पोतो कस्तो हट्यो नि हेर्नु त।
यहाँ धुवामा बस्दैन नि त तातोमा, त्यही भएर क्या। काँक्रा काटिसक्यो हामीले, सलाद काँक्रासँग भात खानु भनेर राखेको। ल उम्लिँदैछ यहाँ तरकारी चाहिँ छट्ट पारामा।
मजाले उम्रिरहेको छ त्यसो भए।
उम्ल्यो खतरा डेन्जर उम्ल्यो है, मजाले पाकोस् न। म पल्टाउँछु ल अलिकति यता यता पुऱ्याउनुपर्छ कि अलिकति उम्लाउनुपर्छ, अलिक पाकेको छैन, यस्तो लाउनुपर्छ मजाले हुन्छ।
के सरले के गरे हो, के गरे?
तेल यहाँ बलायो त बलेछ हौ यहाँ,
मा उपर पानी लाउनु न,
पानीमा हुँदैन नि झन्।
उसले मार्नु न, यस्तो उसले
लु मर डढी गएछ नि तेल।
के
खाना त तताउनु पऱ्यो भनेर बसाएको कि। धनियाँ के दुनियाँ हालिनेछ, धनियाँ के दुनियाँ।
अहिले आर्मी स्कुल पठाउनु
ओहो यो त धनियाँ त धेरै पो काटेछु म त है।
कान्जिरङ्गामा पढेन यो है।
ढङ्ग बिनाको ढङ्ग ढङ्ग मान्तु एक बुलुको एक बुलुको ढङ्ग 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 हामी यसै जुत्ने हो।
यो राखौँ ल धनियाँ त यहाँ राखौँ है भोलि। नहाल
ल लु म लान्नु
लड्नु हुन्छ नि, मैले हान्यो भने पल्टाङ्गै लड्यो भने के गर्नु।
बिस्तारै भए कहाँ साह्रो साह्रो।
दही छ।
दही आज फिस छ फिस।
अनि माछा फिस मन पर्दैन तपाईँलाई?
मन पर्दैन आज।
ला मन पर्दैन राजा त।
मन पर्नु न आज चाहिँ, भोलिबाट मन नपर्नु।
ए नाटक गर्छ भन् मन पर्छ।
के अरे हामी चाहिँ पाकिसक्यो, अब खाना खाने हो नि भान्जा। सानो भान्जाले आज के खानु हुने?
Hello guys, welcome to my channel.
उसको च्यानलमा welcome रे।
Our channel भन्नु न भान्जा, welcome to our channel.
My channel हामी subscribe गर्नुहोला, हामी भात खान्छौँ।
भात खान्छौँ।
कति बजिसक्यो? 11 बजिसक्यो। अहिले खासै भोकै लागेको छैन, रोटी खाएर हो,
हो, मैले पनि दुईवटा रोटी चिया खाएँ। आम्मामा त्यही ध्यार ध्यार गर्छ।
रोटी खाएर होला। तिम्रो चाहिँ कति भोक लागिरहेछ?
खै म पनि लगाइदिन्छु।
रोटी खानु मन कस्तो मन पर्यो रोटी त।
मिठो लाग्यो?
अझै अर्को पनि खान्थ्यो होला सायद। भात बरु खाँदिनँ थियो होला मैले त खर्ची।
के छ र अब ज्वाइँलाई चाहिँ गाह्रो भयो त नि, के गरौँ यार। ज्वाइँलाई चाहिँ ट्याक्कै जहिले यो फागु पूर्णिमाको बेला चाहिँ रुगा लाग्छ र पोहोर पनि त्यस्तै पऱ्यो, यसपाला पनि माछा झन् खायो भने झन् चेप्दो रहेछ रुगाले।
हो,
पोहोर पनि खाइदिनु भएको झन् चेप्यो
भाउजूलाई पनि टाउको होइन,
के रहेछ?
टाउको एउटा।
के रहेछ त नि त?
बटको चाहिँ ठुलो भयो क्या दर्शकबिनहरू।
अनि के अरे माछा खानु अस्ति पोहोर चाहिँ बेलुका खाएको हामीले नि,
ठिकै छ।
माछा माछा एउटा प्लान्ट भेटिनँ नि।
ठ्याक्कै त्यस्तै परेछ।
घर त
धल हामीलाई धलमा तोही पनि छैन भन्छ अब भोलिबाट श्रीकान्तले।
यसको ऊपर च्याप्ट पारामा
पर्सीले टुट्दैन, मान्छेले टुट्दैन, टुट्दैन।
अनि धर्म सुनसान हुन्छ,
को टुट्दैन?
पाहुना
देवर देवरानी
ए पाहुना
पाहुना पाहुना
धर्म सुनसान हुन्छ।
घरमा सुनसान हुन्छ।
च्याप्ट
पैसा दिउँ भनेको होला।
म
अर्जुन दाईहरूको
रोटी पनि खाइसक्यो,
त बसेर खाने किन?
म तिमीलाई खुवाउँछु,
म आफै खान्छु,
तिमीलाई माछा केलाएर खान सक्दैन नि त।
म आफै खान्छु।
सलाद खाइदिउँ होइन च्याप्ट पारामा।
छ भने छ
आमामामा लु भात
लु
त धेरै हुन्छ ल हौ नि,
हात धुनु पर्यो।
औषधि चाहिँ कता कति साह्रो हो,
भात त धेरै हुँदैन के?
खायो होला खायो।
एक थाल पो छ त यो त।
खानुहुन्छ।
हाम्रो ठुलो भान्जाले त रोस्ट बनाइदिएको, रोस्ट ऊ यस्तो भुँडी मन पराउनुहुन्छ र भुँडी चाहिँ रोस्ट गरिदिएको।
आमामामा खै तरकारी
दाल होइन त, सुप नखाने होइन त, सुप खाने कि नखाने?
धेरै भयो।
यति यसमै थपेर हाल्नुपर्छ।
मेरो बिरामी पनि कस्तो बिरामी हो, रक्सी पनि खाने, साग पनि खाने।
यहाँ ज्वाइँलाई यहाँ हालिदिनु। यहाँ
ए भान्जाले किचाइ कि क्या?
ज्वाइँ चाहिँ जहिले बिरामी हुँदो रहेछ, पोहोर पनि यति बेलै ठ्याक्कै
ठिकै छ,
सिजन चेन्ज हुने होला त्यति बेला।
आमामामा त एक गोटुको छ त। आमामामा
खाऊँ न टाउको सब
होली आउँदैछ भनेर हो बिरामी हुनुभएको क्या। भान्जालाई चाहिँ नुन लाग्यो भान्जा, भान्जा नुन त हाल्नु त हालेको थिएँ। हाम्रो भान्जाको चाहिँ दाल र रोस्ट।
काट्नुपर्छ होला नि के रहेछ त खोर्सानी।
के खुर्सानी खाने? त्यो उल्टो हो है,
हुने भएन।
दाल भात आफै खान्थ्यो।
ल ल, त्यो त फ्रिजमा नराखेको त हुँदैन।
नुन लागेको छ माछामा।
टाउको खाने हो। अथा तातो रहेछ बेसी।
खानु खानु खानु।
ल मलाई नि रुगा लाग्ला लाग्ला गरेछ त यहाँ, नाकमा चिलाउँदैछ त नाक।
हिजो माछा लिएर आएको छ नि, मसिनो खालको
कसले?
मरिसेले
त्यो त मसिनो
Hello guys, welcome my channel, subscribe गर्नुहोला।
त्यति चाहिँ कन्ठा भएछ होइन श्रीकान्तलाई।
बस्नु हुने लु यहाँ बस्नु।
होइन, उसलाई उतै खुवाउनु, उतै बाबा बसेर खान्छ है छोरा।
ए
तातो छ बेसी।
टाउको तातो छ। हाम्रो भान्जा यता ठुलो भान्जा चाहिँ बिस्तारै खाँदै हुनुहुन्छ।
बिल्लीलाई जाँगर चल्यो होइन त।
हाम्रो ज्वाइँ चाहिँ अब चिकनमा पर्नु थियो, चिकन 2-3 पिस हिजो बेलुकाको चिकनमा पर्नु भयो नि। ए रुगाले त गाह्रो बनाउने रहेछ हौ।
रुवा लगाएपछि डह्रो लाग्छ फेरि मलाई।
एक पिसहरू खाँदा के हुँदैन होला हौ, त्यो झोल चाहिँ नखानु कि माछामा त एउटा पिस खाँदा त।
हजुर, नखाउँ होला।
तारा एक पिस माछा त्यो चोक्टा मात्रै ल्याउन, झोल चाहिँ नदेऊ। त्यो झोलमा टमाटर छ कि त्योले झन् त्यसले चाहिँ चेप्छ। माछामा त खाँदा त के हुँदैन होला, एक पिसहरू त धेरै चाहिँ खानु हुँदैन ज्वाइँलाई।
अलिक टन्नै चाहिँ खानु भएन, अलिकति हुन्छ होला। माछा मात्रै त्यो झोल बिना, चोक्टा मात्रै, चोक्टा मात्रै खानु।
झोल बिना खानुहोस् ल सर।
अनि र
त्यो एउटा एक पिस मात्रै खानु, यो मात्रै, त्यो झोल चाहिँ नखानु अनि टन्नै नखानु। त्यो टन्नै खाँदा चाहिँ अलिक चेप्छ होला कि, हो त्यो मात्रै खानु। त्यो किनभने झोलमा चाहिँ टमाटर छ कि, त्यो टमाटरले चाहिँ अलिक रुगा झन् लाग्दो रहेछ चिसो लागेर। भान्जा चाहिँ के ल्याउनु भयो?
दही भात माछा।
दही भात माछा, दहीसँग त माछा नखानु हरेको।
अहिले तिमीले अभाकाडो खाएको चम्चा
भान्जा त स्टाइल दही नै चाहिन्छ हाम्रो भान्जालाई चाहिँ, सानो भान्जालाई चाहिँ। सलाद लु भान्जा,
दही रहेछ त।
चम्ची रहेछ त भन्नु खोज्यो, यो त दही रहेछ त अरे तारा चाहिँ।
हातले दम दम खान्छु भने होइन है।
दिदीहरू चाहिँ भोट हाल्नु जाने
हाम्रो भान्जा चाहिँ मरि मरि काँडा तान्दै हुनुहुन्छ त्यो दुई हातले। म देखिरहेको छु भान्जा, त्यहाँ हेर्नु त स्क्रिनमा, टाउको काटेको छैन।
छैन।
ए ल, कुन चाहिँ मेरो हो यो तिम्रो नि?
चुन धान खाँदा हुन्छ के फरक पर्दैन।
फेरि खाइ पठाउँछु है। ओहो टन्नै पस्केछ त यार, एकैचोटि पस्काइदिएको।
त्यही भएर मलाई यो त 2-4 दिन लाग् पुग्छ मलाई त।
बेलुका पनि त्यही खाने त्यसो भए। आज त कहीँ ननिस्किनु होला नि।
निस्किनु पर्ने नि भयो भने न्युरो जानुपर्छ। अनि भिडियो अलिकति एडिट गर्छु भने
म त नजाने,
नजाने
जाम हुन्छ।
आज त शनिबार हुँदैन, आज शनिबार हुँदैन।
ए त्यसो हुँदैन, अरू बेला। हिजो चाहिँ हो क्या खतरा जाम भएको जिन्दगीमा कसम, यति धेरै फर्स्ट टाइमै परेको म जाममा।
तारा पनि जाने? म पनि जान्छु।
भोट केमा घन्टीमा
हेर नि त्यहाँ निरो नजाने
हर्को साम्पाङ कि
अनि न्यु रोड भन्दा त बसिरहनुपर्छ गर्न।
हरकसम
हर्को साम्पाङ रे म त।
बाटो
ज्वाइँ त हर्को साम्पाङ भन्नुहुन्छ त।
बालेन बालेनहरू भन्दै थियो त।
ए ज्वाइँ
जो भए पनि होस् हेर्न पाउँछ। के अरे बालेन र रवि स्टेजमा हुन्छ, कसम भने म फेरि विदेश जानु पर्यो भने म यही खुकुरीले हान्छु भने त्यस्तो।
अँ त्यसो भन्दै भाइरल भइरहेको छ
कसलाई
मान्छेले अडियन्सले त्यसो भन्यो।
त्यसो भनेको। म यसको लागि विदेशबाट आएको छु, फेरि यो त्यहाँ ठाउँ पुगेर फेरि विदेश जानु पऱ्यो भने चाहिँ कसम पहिला सबै यसलाई ताकी ताकी हान्छु भने।
अहिले फेरि फुटबलको ग्रासरुट लेभलको अर्को स्टेडियमहरू बनाउने कुरा गर्दै थियो बालेन शाहले।
कसले?
आयो
फुटबल भनेको त पछिको कुरा हो, अरू अरू छ धेरै महत्त्वपूर्ण कुरा।
भोट सबै विकास, गाउँ विकास गरिदियो भने नि
फुटबललाई त रङ्गशाला छँदैछ त।
गाउँमा विकास गर्नु दिन्छ।
केपी ओलीले सबैको घर घरमा ग्यासको सुविधा गरिदिनु भनेको,
पहिला पनि त्यसै भनेको थियो बुढोले त, घर घरमा पाइप हालेर ग्यास भनेर बुढोले गफ लादियो पहिला।
अनि सबले त्यही भएर त भोट हाले।
अब दुईजना मिलेर धुने होला।
होइन, सकिसक्यो दिदीले।
सकिसक्यो उसको
अघि टालो धोइसक्यो छोरीको।
ले यति
यो जति अल्छी गर्यो त्यति शोकमा बस्छ, त्यति अल्छी हुँदो रहेछ। मैले थाहा पाएँ। यहाँनिर अब शोकमा अल्छी नै अल्छी लाग्छ मलाई। अब
हुन्छ हो।
हो पो त।
अब पर्सिबाट
ल ताराले पनि खान थालिन्।
मैले त दुईचोटि दिएको थियो। आमामामा, र्याउ र्याउ दसैँ तिहार भन्दा नि मान्छे हुँदो रहेछ भोट हाल्ने ठाउँमा त।
के पनि के अरे अब त्यो घर अगाडि पिच हुन्छ होला।
हाम्रो
ए पाला दिदी भन्दै पिच गर्नु है भन्नुपर्छ क्या
हामीले
ताराहरूकोमा
नखाने भयो।
भरे बेला खाने थिएँ।
फेरि गाउँमा पकाएर खानु के अरे किनेर खाने ठाउँ पनि हुँदैन है।
मम्मी तपाईँले
हाम्रोमा किनेर खाने ठाउँ पनि हुँदैन पो त।
ए झन् अहिले सारेको रहेछ क्या भोट हाल्ने ठाउँ।
ए साह्रै छ।
यो खै धुइसक्यो मलाई त
माथि लाली गुरा के अरे गुराँसको फुल के के रहेछ है चिन्ह पनि।
थुप्रै छ।
गुलाब।
कुखुरा ब्याट्री रहेछ।
लाली गुराँस,
पत्थर निकालिदिनु
कुलमान घिसिङ चिम।
बत्ती बिजुली।
चिम चिम।
चिम हो क्या।
दर्शकबिनहरू, हामीहरू चाहिँ खानाहरू खायौँ अनि म जुठोहरू धोइसकेँ। त्यसपछि औषधि यहाँ औषधि खाइरहेछ, औषधि खाइरहेछ।
औषधि टन्न।
अनि
मेरो पनि छ औषधि खाएको अस्तिको।
अर्को चाहिँ आउनु। अनि यति नै आजको भ्लग चाहिँ तपाईँलाई कस्तो लाग्यो? राम्रै लाग्यो होला भन्ने आशा छ।
यता तिनवटा। अर्को एक हप्तामा खाने छ नि अर्को।
अब चाहिँ हामीहरू अर्को भ्लगमा चाहिँ फाइनली गाउँमा पुगेको पनि छौँ नि। गाउँमा पुगेर म भोट लगाएको हुन्छु है, छ्याप्पै लगाएर। कसलाई दिनु त कमेन्ट गर्नुहोस्, कसको बढी आउँछ अनि भोट यहाँनिर कमेन्टमा त्यसलाई म दिन्छु।
भोट।
जो राम्रो हुन्छ, जुन व्यक्ति राम्रो हुन्छ म चाहिँ मैले त्यहीलाई दिन्छु, उहाँलाई नै दिन्छु। केदार सरले पनि त्यस्तै गर्नुहुन्छ। अनि कमेन्ट गर्नुहोस् ल, कसलाई दिनु भोट चाहिँ भनेर सबैजनाले कमेन्ट गर्नु होला। तर मैले मनमा सोचिरहेको छु यसलाई दिन्छु भन्ने कुरा चाहिँ भन्दै आजले चाहिँ बिदा माग्न चाहन्छौँ।
बाई बाई, नमस्कार सबैजनालाई।
Bye bye.